Morning, namaste, Jojolapa and indigenous greetings. I, Sujina Gurung, student of BLLB fourth year, warmly welcome you all in today's session on data, law and technology. Today we assemble here to have an informational session on relevance of data in social advocacy. Today's session shall comprise of sharing experience on intersection of law, technology and data in Nepal, and sharing experience and knowledge on how law, data and technology are used in Nepal. Today's session shall be conducted by Mr. Saroj Bista, Director of Impact and Young Governance from Young Innovations, and Mr. Abbas Phuyal, Legal Consultant from Young Innovation. The session shall acquaint students with insights on key sources of data and information that are helpful in advancing knowledge and skills necessary to navigate the technological transformations in Nepal and in legal profession and in other sectors. They are working on innovations that are creating an impact in Nepal and various innovations interacting with law and technology along with data governance, and it is one of the major fields that they have been working on. Now, before we proceed towards the training session, I'd like to request Ms. Prem Karki Shriman, the head of clinical department, to enlighten us with few words.
सबैको कार्यक्षमता र त्यो ज्ञान, त्यो स्किल प्रदान गर्नको लागि हामीसँग दुईटा विज्ञहरू तपाईँहरूको सामनेमा हुनुहुन्छ। आज तपाईँले हेरिराख्नु भएको छ ल अनि टेक्निक अथवा आइटीको जुन यो स्कोप छ, आइटीको स्कोप सन्दर्भमा मोर प्र्याक्टिकल कुराहरूमा तपाईँ ललाई प्र्याक्टिसमा, व्यवहारमा कसरी उतार्नुहुन्छ र तपाईँको जीवनको एउटा शैली, जीवनयापनको एउटा चाहिँ मापनको रूपमा त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरालाई कमसेकम रेगुलर कोर्सका अतिरिक्त यस्ता विज्ञहरूबाट तपाईँहरूले केही कुराहरू प्राप्ति गर्नुहुन्छ, जसबाट हामीले अध्ययन अध्यापन र पछि अनुसन्धान लगायतका जुन क्रियाकलापहरू गर्दछौँ त्यो गर्ने काममा हामीलाई चाहिँ केही न केही थप मद्दत पुग्ने भन्ने आशाको साथ यस्ता विभिन्न कार्यक्रमहरू हुने गरेको छ। त्यो तपाईँहरू त्यसबाट अवगत राख्नु नै हुन्छ, तपाईँ जानकार हुनुहुन्छ। अहिले पछिल्लो अवस्थामा तपाईँहरू चौथो वर्षमा रनिङ गरिरहनु भएको स्टुडेन्टहरू जो हुनुहुन्छ, तपाईँले आफूले चोइस गर्नुभएको सब्जेक्टहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। त्यसका अतिरिक्त व्यावहारिक जीवनलाई र व्यावसायिक जीवनलाई तपाईँले आफूलाई कति क्रियाशील बनाउन सक्नुहुन्छ भन्ने कुरामा जसरी हामी कोर्सको अधीनमा रहेर हामी प्र्याक्टिकल कुराहरू गर्छौँ, क्लिनिकल कुराहरू गर्छौँ, प्रोफेसनलिजमका कुराहरू गर्छौँ, त्यो विविध आयामहरूलाई पनि साथ र सहयोगकोमा सँगै राखेर यो टेक्निकल विषयमा, खास गरी यो चाहिँ प्रविधिको विषयमा तपाईँले भरपुर रूपमा चाहिँ यो विज्ञहरूबाट जुन आज आफ्नो जिज्ञासाको माध्यमबाट र उहाँले प्रस्तुत गर्नुहुने जुन एकाडेमिक जुन रिसोर्सेसहरू छ, सोर्सेसहरू छ, त्यसलाई चाहिँ भरपुर रूपमा चाहिँ उपयोग गर्नुहुन्छ भन्ने विश्वास पनि गर्दछु। र तपाईँहरूले यहाँ प्राप्त गर्नुभएको जुन नलेज र इन्फर्मेसन छ, त्यो इन्फर्मेसनलाई भोलि प्र्याक्टिकल लाइफमा अथवा प्र्याक्टिकल कलेजकै प्र्याक्टिकल लेभलमा तपाईँहरूले कसरी त्यसलाई चाहिँ एडजस्ट गर्नुभएको छ र एक्सेप्ट गर्नुभएको छ भन्ने कुरा हामी कामका दौरानमा, शिक्षण विधिका दौरानमा पनि तपाईँहरूको परीक्षा अथवा परीक्षा तपाईँहरूबाट चाहिँ हामी फिडब्याक लिन्छौँ र तपाईँहरूको जाँच्छौँ पनि। र त्यो समेतको कुरालाई चाहिँ मनन गरेर तपाईँहरूले बडा संयम र धैर्यतापूर्वक र ज्ञानशील भएर यसलाई चाहिँ सफल पार्ने मद्दत गर्नुहोला। म अहिलेलाई यति नै कुरा यहाँसम्म राख्छु।
Thank you, Shriman. Now I'd like to request Mr. Saroj Bista to please enlighten us with the modality of today's session.
Thank you, Sajina ji. आदरणीय प्रेम श्रीमान, उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार। म सरोज विष्ट, यङ इनोभेसन्स भन्ने संस्थामा डिरेक्टर अफ गभर्नेन्स एन्ड इम्प्याक्ट रूपमा काम गर्दैछु र आजको यो विषय वस्तुमा प्रस्तुति गर्नको लागि मेरो कलिग साथी हुनुहुन्छ अनि उहाँले नै विषयवस्तुमा बढ्ता चर्चा गर्नुहुनेछ। उहाँसँग प्रस्तुति पनि एउटा सानो छ, तर आज हामी यहाँ आज यङ इनोभेसन्स दुईजना मान्छे किन आइरहेका छौँ भन्ने कुरालाई चाहिँ मैले जस्टिफाई गर्नको लागि दुईवटा आधार चाहिँ लिन चाहन्छु। पहिलो भनेको चाहिँ तपाईँहरू जस्तै म पनि यो कलेजकै विद्यार्थी हो, होइन। I have sat in those desk when you sit today 5 वर्ष, अनि यो सबै कलेजको फुलले, पातले, भर्याङले सबैले चिन्ने गरी पढेको छु यो कलेजबाट। र सम्भवतः कलेजबाट एक्चुली लिटिगेसनमा अथवा लिगल प्रोफेसनमा नजाने एउटा व्यक्तिमध्ये म आफू पनि हो। त्यो सुरुमा निकै चुनौतीपूर्ण पनि थियो, तर 9 years down the line हेर्दाखेरि अहिले काठमाडौँ स्कुल अफ ल लगायत काठमाडौँको सबै कलेजबाट करिब हामी 7-8 जना एडभोकेट्स ल स्कलर्स चाहिँ हामी एज अ टिम काम गर्दैछौँ। विशेष गरी सूचना प्रविधि जुन टेक्नोलोजी भनिन्छ, सूचना प्रविधिको क्षेत्रमा कानुनको कहाँ स्थान हुन्छ, कानुन कसरी सूचना प्रविधिको क्षेत्रबाट लाभान्वित हुनसक्छ, हामीले गरिराखेकै कामहरूमा सूचना प्रविधि कसरी प्रयोगमा आउन सक्छ, त्यसबाट हामीले सोचेका अथवा सोच्न नभ्याएका अथवा सोच्न नसकेका परिणामहरू चाहिँ कसरी हासिल गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी रिसर्चै गर्दैछौँ। म 2013को पास आउट, 2007को इन्टेक। अहिले तपाईँलाई स्मरण छ भने सुरेन्द्रजी, ज्ञानुजी, युगिच्छाजी हामी सब एउटै क्लासमा पढेको मेरो साथी। विशेष गरी आज तिनवटा विषयमा चर्चा हुन्छ। तिनवटा विषयमा सबभन्दा पहिलो भनेको चाहिँ हामी लयर अथवा टु बी लयर्स अथवा टु बी ल प्रोफेसनल अथवा ल ग्रेजुएट। अब हाम्रो आइडेन्टिटिज विभिन्न हुनसक्छ, तर हाम्रो कोर भनेको कानुन हो। कानुनबाट हामी स्नातक भइसकेपछि डाटाको महत्त्व जिन्दगीमा हाम्रो प्रोफेसनमा के हुनसक्छ भन्ने कुरामा अलिकति छलफल हुनेछ। र डेटाको महत्त्वको बारेमा मैले धेरै चर्चा पनि गरिराख्नु पर्दैन, तर एउटा के भन्छु भने म यहाँ उभिराखेको छु, तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ, हामी we are piece of data. कसैले डिसअग्री गर्नुहुन्छ भने भन्न सक्नुहुन्छ। We are piece of data, we are known by our characteristics, our variables, अथवा हाम्रो डेटाको भित्र पनि मेटा डेटा हुन्छ होइन, त्यसले हामीलाई चिनिन्छ। फर इक्जाम्पल, तपाईँलाई तपाईँको सुगर लेभल, प्रेसर लेभल अथवा युरिक एसिडको लेभल अथवा तपाईँको प्लेटलेट्स, यो सबै चाहिँ कसरी हुन्छ? तपाईँले डक्टरले तपाईँको मुख हेरेर त भन्न सक्दैन, तपाईँको रिपोर्ट हेर्छ। So you are just a piece of data, I am a piece of data. त्यसै गरी मार्कसिट, तपाईँ एउटा राम्रो जबको लागि तपाईँ एप्लाई गर्नुहुन्छ, जानुहुन्छ होइन। अब तपाईँलाई इन्टरभ्यूमा तपाईँ जानुभयो भने होइन, इन्टरभ्यूमा तपाईँलाई हेर्ने होइन नि, तपाईँको क्रेडेन्सियल्सले हेर्छ होइन, तपाईँले कति मार्क्स ल्याउनु भएको थियो होइन, कति तपाईँको एक्सपिरियन्स के थियो। Everything that are written in black and white or everything that existed except you, अब बाई भर्चु you are there, तर तपाईँको डेटा त्यहाँ छ, त्यो डेटाले चाहिँ तपाईँलाई के गर्ने भयो भने चिनाउने भयो। सो अब योभन्दा बढ्ता मैले इम्पोर्टेन्स भन्दिनँ। र अझ लयरको लागि प्राइमेरीली डेटा किन इम्पोर्टेन्ट छ भने डेटाको एउटा चरण हुन्छ क्या। एउटा डेटा भनेको हामीले नर्मल्ली बुझ्दाखेरि के बुझ्छौँ भने नम्बरहरू बुझ्छौँ, तर अब त्यो हामीले अहिले त धेरै एक्सपोजर भइसकेको छ। डेटा भनेको जस्ट 0 and 1 होइन, बाइनरी डिजिट नै हो नि त। हामी सबै 0 and 1ले इन्टरप्रेट हुन्छौँ सबै, हामीले हाम्रो सबै इन्फर्मेसन। त्यो डेटाको सही तरिकाले विश्लेषण गर्न सक्यौँ भने त्यो सूचना बन्छ होइन, सूचना बन्छ। सूचना बनिसकेपछि त्यो सूचनालाई तपाईँले अलिकति विश्लेषण गर्न सक्नुभयो भने त्यो ज्ञान बन्छ। अब हामी डेटालाई इन्फर्मेसनको स्टेजसम्म त हामीले प्र्याक्टिस गरी पनि राखेका होलाौँ, तर त्योभन्दा पछाडि अब ज्ञान नलेजको लेभलमा इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ तपाईँ एज अ स्टुडेन्ट। अनि जब तपाईँ प्रोफेसनमा जानुहुन्छ अथवा तपाईँ कुनै राज्यको जिम्मेवार पदमा जानुहुन्छ होइन, त्यो बेलामा चाहिँ तपाईँले त्यो डेटा, इन्फर्मेसन, नलेजलाई अल्टिमेटली विजडममा परिणत गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको असली परीक्षा हुन्छ। सो यो कुरा मैले अनेस्टली भन्दा मैले मेरो ल कलेजमा पढ्न पाइनँ होइन, त्यो कारणले मैले मेरो प्रोफेसनमा केही समय अल्मलिनु पर्यो। अब त्यस पछाडि मैले एउटा प्रण चाहिँ के लिएको भने यो विषयलाई चाहिँ म आफू मात्र सिक्दिनँ, सकेसम्म कसैले चाहे पनि नचाहे पनि, भोगाए पनि नभोगाए पनि, कतैजना हतार भए पनि नभए पनि, कराएर भए पनि यो विषय चाहिँ इन्जेक्ट गरै छोड्छौँ भन्ने हिसाबले we as a group of law scholars, law graduates came together and have been conducting several sessions. तर primarily in KSR, Kathmandu School of लमा मात्रै गरिराखेका छौँ अहिलेसम्म। सो त्यो कुराहरू र एट the and अहिले अब हामीले डेटा कुरा गर्दाखेरि मेरो कलिगले आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू कतै छुनु होला, अब त्यहाँसम्म अहिले हामीले आर्टिफिसियल इन्टेलिजेन्ससम्म पुग्ने अवस्था पनि भइसकेका छैन, तर जाने इभेन्चुली त्यही नै हो। र त्यो सन्दर्भमा चाहिँ we have little favor to ask from you होइन। जस्तो त्यसमा चाहिँ हामीले एउटा केस ल रिसर्चको एउटा इनिसिएटिभ सुरु गरेका छौँ, which we have done like fair amount of job already and we need some of your input, किनभने this is not something that we can do on ourselves. So technology itself केही पनि गर्न सक्दैन।
Technology is not an end, it's a means to an end, होइन? यसले कतै पुर्याउने हो। त्यो कारणले गर्दाखेरि we need a help त्यसमा। अनि त्यसमा निटिग्रिटीमा के गर्ने, what type of help in specific भन्ने कुराहरू राख्नुहुन्छ र this would be an entirely voluntary task that you would be doing, we would be asking with you to perform. So only interested can participate. अनि त्यो what are the perks, त्यसले के, त्यसबाट चाहिँ what do you get भन्ने कुरामा चाहिँ अलिक राख्नुहुन्छ। र यति भन्दै मैले अहिले आफ्नो कुराहरू यही राख्छु। विषयवस्तुमा हामी स्विफ्टली जम्प गर्छौँ अनि त्यस पछाडि we have ample time to talk about it later. Thank you so much.
सबैलाई नमस्कार। मैले मेरो परिचयबाटै सुरु गर्न चाहेँ। म अधिवक्ता आवास कुँवेल, केएसएलको 2023 ब्याच पास आउट हो यहाँबाट कलेजबाट होइन। सो मैले चाहिँ मेरो इन्ट्रोडक्सन दिनुपर्दाखेरि करिब 2 वर्षदेखि म टेक कम्पनीमा आबद्ध रहेको छु, जसमा चाहिँ मैले ल, टेक अनि डेटाको इन्टिग्रेसन के हुनसक्छ, नेपालमा टेक र ललाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, जुन चाहिँ मेजर मिसिङ नै नेपालमा के छ भन्दाखेरि टेक र लको जुन इन्टरसेक्सन छ त्यो चाहिँ नेपालमा मेजर मिसिङ छ। हो, त्यो मिसिङलाई चाहिँ कसरी ग्याप फुलफिल गर्दै जानुपर्छ भन्ने विषयमा चाहिँ मैले अहिले यसमा आबद्ध भएर काम गरिरहेको छु। र यही सन्दर्भमा यहाँ चाहिँ अघि सरोज दाइले भन्नुभयो जसरी हामीले चाहिँ केएसएलमा एउटा फेभरको रूपमा चाहिँ आज आएका छौँ होइन, केएसएलबाट एउटा फेभरको रूपमा, किनभने आफू पढेको कलेज र भोलि हामीले गरेको जुन इनिसिएसन छ त्यो इनिसिएसन कुनै ठाउँमा आयो या कुनै ठाउँमा सक्सेस भयो भने त्यति बेला चाहिँ हाम्रो मात्रै नाम नहोस्, हामी पढेको इन्स्टिट्युसनको नाम होस्, केएसएलको नाम होस् र तपाईँहरूको नाम होस् भन्ने हिसाबले आज हामी चाहिँ आएका हौँ। जसमा चाहिँ अब यो सानो प्रेजेन्टेसन जस्तो छ, यसले चाहिँ तपाईँहरूलाई नेपालमा ल एन्ड टेकमा के इनिसिएसन सुरु भएको छ भन्ने कुरामा अलिअलि इन्फर्मेसनहरू दिन्छ होला भन्ने मैले आशा गरेको छु। त्यस पछाडि हामीले गर्न खोजेको के हो भन्ने विषयमा म अलिकति लास्टमा छुन्छु। सो फर्स्ट अफ अल चाहिँ प्रेजेन्टेसनमा के छ भनेर कुरा गर्नु पर्दाखेरि हामीले डेटा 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 भनिराख्दाखेरि डेटा अबको यो युगमा भनेको डेटा गएर माग्ने कुरा होइन, डेटा चाहिँ ओपन हुनुपर्छ, ओपन सोर्स अफ डेटा हुनुपर्छ भन्ने चाहिँ एउटा धारणा विकास भइरहेको छ। अनि एउटा भनाइ छ data is a type of fuel भनेर एउटा जुन भनाइ छ, हो त्यो कुरालाई पनि सप्लिमेन्ट गर्नको लागि चाहिँ अब ओपन डेटाको कन्सेप्टहरू हामीले ल्याउनुपर्छ। त्यसपछि अर्को भनेको ओपन डेटा र पब्लिक एडभोकेसीमा के इन्टररिलेसन छ र ओपन डेटा र पब्लिक जुन हाम्रो पब्लिक एडभोकेसी छ हामीले गर्ने त्यसमा चाहिँ कसरी डेटाले रोल खेल्न सक्छ भन्ने कुरा एउटा भयो भने, अर्को भनेको अब जेन्डर ल एन्ड टेकमा चाहिँ के भइरहेको छ भन्ने एउटा कन्सेप्टमा म सानो छुन्छु। त्यस पछाडि भनेको लोकल इनिसिएसन भनेर जुन हाम्रो नेपालमा ल एन्ड टेकमा चाहिँ के के इनिसिएसनहरू भएको छ भनेर साधारण इनिसिएसनहरू छ, त्यो इनिसिएसनहरूलाई म छुन्छु। र अन्तिममा भनेको what are we planning to do भन्ने कुरालाई चाहिँ म भनेर यो प्रेजेन्टेसन चाहिँ यसरी इन हुन्छ, यो मोडालिटीमा प्रेजेन्टेसन जान्छ। सो फर्स्ट अफ अल भनेको मैले एउटा क्वेसनबाटै सुरु गर्न चाहेँ, जुन हामीले देखिरहेका छौँ फोटोमा बाटो हिलोमाथि ट्रक हिँडिरहेको अनि मालन्युट्रिसन, सो जुन यो प्रेजेन्टेसनमा देखिरहेको छ होइन, जस्तो मालन्युट्रिसन भयो अनि बाटोको जुन समस्याहरू छ होइन, यो कुरालाई चाहिँ के डेटाले, ओपन डेटाले सल्भ गर्न सक्छ भन्ने विषयबाट चाहिँ यो प्रेजेन्टेसनको एउटा क्वेसन तपाईँहरूले राखिरहनु भयो भने यो क्वेसनबाट चाहिँ प्रेजेन्टेसन ओभरअल गभर्न हुन्छ भनेर मैले भन्न चाहेँ। त्यसपछि अर्को भनेको अब अगाडि ओपन डेटा ओपन डेटा भन्यौँ, तर ओपन डेटा भनेको के हो भनेर भन्नुपर्दाखेरि चाहिँ ओपन डेटा भनेको यस्तो डेटा हो जुन चाहिँ एक्सेस, युज, रियुज अनि सेयर, रिसेयरमा चाहिँ भ्यालु एड गर्छ यसले चाहिँ, जसमा चाहिँ अब कुनै पनि व्यक्तिले ओपनली कुनै डेटालाई एक्सेस गर्न सक्छ भने त्यो चाहिँ ओपन डेटाको सन्दर्भबाट हामी अघि बढ्न सक्छौँ र ओपन डेटा भनेको चाहिँ यो हो भनेर भन्न सक्छौँ। अब यसमा युज रियुजको कुरा आउँदाखेरि ओपन डेटा भन्ने बित्तिकै पिडिएफमा भएको डेटाहरूलाई चाहिँ ओपन डेटा नमानिकन कुन डेटाहरू चाहिँ युज र रियुज हुनसक्छ त्यो डेटाहरूलाई चाहिँ as a part of open data मान्न सकिन्छ। त्यसपछि अब ओपन डेटा भनेर पिडिएफमा भएको डेटा सेटलाई चाहिँ सेयर रिसेयर भन्दा पनि ओपन फर्मेटमा भएको डेटाहरू सेयर रिसेयर गर्ने कुराहरूलाई चाहिँ हामीले ओपन डेटाको कन्सेप्टबाट लिएको छौँ। अब यो भनेको चाहिँ कुनै पनि व्यक्तिले गएर जुन हामीले आरटिआई भनेर भनिरहेका छौँ, राइट इन्फर्मेसन भनेर विभिन्न क्याम्पेन गरिरहेको छौँ, अब चाहिँ राइट इन्फर्मेसन क्याम्पेन भन्दा पनि ओपन डेटा क्याम्पेन हुनुपर्छ, किनभने पब्लिस गर्न मिल्ने डेटा जुन आरटिआई एक्टदेखि लिएर यावत कुराले गरेको डेटाहरूलाई चाहिँ ओपनली पब्लिस हुनुपर्छ, ओपन सोर्समा पब्लिस गर्नुपर्छ भन्ने कुरा चाहिँ यो ओपन डेटाको कन्सेप्ट हो।
त्यस पछाडि अर्को भनेको चाहिँ अब फ्रम डेटा टु एकाउन्टेबिलिटी भनेर एउटा छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि सुरुमा डेटा हुन्छ, त्यसपछि डेटा प्रोसेसिङ र एनालाइसिस भएपछि कुनै पनि डेटा र डेटा प्रोसेसिङ र एनालाइसिस भइसके पछाडि आउने कुराहरू चाहिँ इन्फर्मेसन हो भनेर बुझिन्छ होइन। हामी एज अ लयर हामीले गर्ने कुरा नै के हो भन्दाखेरि इन्फर्मेसनको आधारमा हामीले एडभोकेसी गर्ने कुरा हो होइन। विभिन्न ट्रान्सपेरेन्सीदेखि लिएर यावत कुरामा एडभोकेसी गर्नलाई चाहिँ इन्फर्मेसन प्रपर हुनुपर्छ, डेटाको प्रपर कलेक्सन र डेटा प्रपर एनालाइज हुनुपर्छ, त्यसपछि मात्रै हामीले चाहिँ यो इन्फर्मेसनको आधारमा एडभोकेसी गर्ने हो भन्ने कन्सेप्टहरू छ। जसमा चाहिँ अब अहिलेको कन्सेप्टमा मिसइन्फर्मेसन र डिसइन्फर्मेसन भन्ने एउटा जुन कन्सेप्ट आइरहेको छ, जसमा चाहिँ अब इन्फर्मेसन दिएको गलत र इन्फर्मेसन दिनुपर्ने इन्फर्मेसनहरू चाहिँ गलत तरिकाले दिइराखेको भन्ने जुन कन्सेप्ट छ, अनि न्युजहरूमा पनि यो चाहिँ मिसकन्सेप्सनहरू अहिले जुन आइरहेको छ इन्फर्मेसन र डेटाको गलत प्रोसेसिङ र गलत एनालाइसिसको कारणले गर्दाखेरि। सो हो त्यो कुरामा चाहिँ अब पब्लिक एडभोकेसी कसरी हुनुपर्छ भनेर भन्दाखेरि मेजरली भनेको पब्लिक एडभोकेसी चाहिँ ट्रान्सपेरेन्सीसँग जोडिएको हुन्छ होइन, ट्रान्सपेरेन्सीसँग जोडिएको हुन्छ र इन्फर्मेसन चाहिँ प्रपर एनालाइसिस भएर आइसके पछाडि त्यो इन्फर्मेसनलाई चाहिँ हामीले ट्रान्सपेरेन्ट इन्फर्मेसन भनेर बुझ्न सकिन्छ भन्ने कन्सेप्ट हुन्छ। अब यदि ट्रान्सपेरेन्सी छैन भने चाहिँ के भन्दाखेरि त्यस पछाडि भनेको एडभोकेसीको कुराहरू आउँछ। जहाँ ट्रान्सपेरेन्सी छैन त्यसमा चाहिँ अब डेटा कलेक्सनदेखि लिएर हामीले यावत कुराहरू जस्तो डेटा कलेक्सन, डेटाको प्रोसेसिङ, डेटाको एनालाइसिसहरूदेखि लिएर हरेक कुरा जोडिने कुराहरू चाहिँ पब्लिक एडभोकेसीसँग जोडिन्छ। अल्टिमेटली पब्लिक एडभोकेसी हुने बित्तिकै एकाउन्टेबिलिटी हुन्छ। कुनै पनि संस्था, कुनै पनि इन्स्टिट्युटमा चाहिँ गभर्मेन्ट इन्स्टिट्युट होस् या जहाँसुकै पनि एकाउन्टेबिलिटी हुनुपर्छ भन्ने जुन कन्सेप्ट छ, गुड गभर्नेन्सको कन्सेप्ट छ, जुन एकाउन्टेबिलिटी राइट टु इन्फर्मेसन भन्ने जुन गुड गभर्नेन्सको कन्सेप्ट छ, हो त्यसलाई चाहिँ अब भनेको डेटाले चाहिँ, डेटा पनि one of the major sources हो गुड गभर्नेन्सको लागि भनेर अबको एडभोकेसी चाहिँ त्यसरी हुँदै गएको छ। यो चार्टले चाहिँ त्यो देखाएको छ है। त्यसपछि अब स्कोप अफ पब्लिक एडभोकेसी भनेर के छ भन्दाखेरि जहाँ चाहिँ हामीले टेक्नोलोजी, ल अनि त्यसपछि डेटा जोइन गर्न सक्छौँ भनेर भन्दाखेरि जसमा चाहिँ अब राइट टु इन्फर्मेसन एक्ट एउटा भयो, त्यसपछि पब्लिक प्रोक्युरमेन्ट एक्टले पनि कसरी ट्रान्सपेरेन्ट हुनुपर्छ, के हुनुपर्छ ट्रान्सपेरेन्सीको लागि भनेर कुरा गरेको छ, जुन बोलपत्रबाट पब्लिक बिड गर्नुपर्छ भन्ने कुरा, बिड चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने कुरा। त्यसपछि अर्को good governance management and operation act भन्ने, यसले चाहिँ अब गुड गभर्नेन्सको कुराहरू अनि इन्फर्मेसनहरू चाहिँ कसरी पब्लिसाइज हुनुपर्छ, कसरी पब्लिकले एक्सेस गर्नुपर्छ इन्फर्मेसनहरू भन्ने जुन कुराहरू छ त्यो कुरा चाहिँ एउटा स्कोप अफ पब्लिक एडभोकेसीमा जाने कुरा भयो। त्यसपछि अर्को भनेको रिसेन्टली डेभलप भएको स्ट्याटिस्टिक एक्ट, जसले चाहिँ अब डेटाको प्रोसेसिङ अनि डेटा कलेक्सनमा चाहिँ के रोल हुनुपर्छ अनि स्ट्याटिस्टिकलाई कसरी चाहिँ म्यानेज गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। यो पनि एउटा स्कोप अफ पब्लिक एडभोकेसी भयो। त्यसपछि अर्को भनेको अब मेजरली लोकल गभर्मेन्ट अपरेसन एक्टले भनेको कुराहरूलाई पनि हामीले पब्लिक एडभोकेसीमा मान्न सकिन्छ। अनि जुन लोकल गभर्मेन्ट अपरेसन एक्टको सेक्सन 53, 52 जुन जुडिसियल कमिटीको बारेमा छ र 47को 1 र 2 जसमा चाहिँ जुडिसियल कमिटीले मेडिएसन र जुडिसियल कमिटी मार्फत केस हेर्न सकिने भन्ने जुन एउटा प्रावधान छ, हो त्यसमा चाहिँ कसरी ल एन्ड टेक जोडिएको छ र टेकले कसरी अहिले काम गरिराखेको छ भन्ने त्यो पछाडि म एक्जाम्पल दिँदै त्यो कुरामा आउँछु। त्यसपछि अर्को भनेको प्राइभेसी एक्टको कुरा छ, जसमा चाहिँ अब हामीले डेटा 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 भनिराख्दाखेरि अनि डिजिटल डेटा कलेक्सन भनिराख्दाखेरि अब डेटासहित प्राइभेसीको कुरा पनि अहिले एकदमै इम्पोर्टेन्ट हुन थालेको छ, जसमा चाहिँ अब if there is data there is privacy भन्ने कुरालाई चाहिँ हामीले मनन गर्नु आवश्यकता रहेको छ। किनभने कुनै पनि डेटा कलेक्सन भएको डेटा चाहिँ कहाँ जान्छ, कसरी प्रोसेस हुन्छ भन्ने कुरालाई चाहिँ अब कसरी प्राइभेसी एक्टले मेन्टेन गरिरहेको छ, डेटाको नै प्राइभेसी चाहिँ के छ भन्ने कुरामा चाहिँ जुन प्राइभेसी एक्टले मेन्सन गरेको छ त्यो विषय एउटा भयो। त्यसपछि अब मैले अघि भनेको कुराहरूलाई चाहिँ कसरी जोड्दै आएको छु ओपन डेटा, टेक्नोलोजी र ललाई भन्ने, जस्तो यो भनेको एड फ्लो इन नेपाल भनेर भनेको छ। हामी एज अ लयर हामीले रिसर्च गर्नुपर्ने कुराहरू विभिन्न छ, हामीले रिसर्च गर्नुपर्ने स्कोप पनि एकदमै धेरै छ होइन। त्यो कारणले गर्दाखेरि अब हाम्रो रिसर्चको स्कोप चाहिँ के हुनसक्छ भन्ने विषयमा चाहिँ यो टेकले कसरी रिसर्चको स्कोपलाई हेल्पफुल गरिरहेछ र हामीलाई चाहिने डेटाहरू चाहिँ हामीले कसरी एक्सेस गर्न पाउँछौँ भन्ने विषयमा चाहिँ यो रहेको छ, जसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ एड फ्लो नेपाल भनेर भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि नेपालमा कुनै पनि डोनर एजेन्सीबाट आउने एडहरू चाहिँ कसरी म्यानेज हुन्छ र त्यो एड कहाँ गइरहेको छ र कुन अवस्थामा एड छ भन्ने कुराहरूलाई चाहिँ गभर्न गर्नको लागि र एड आएको बापत खर्च कति भएको छ भन्ने कुरालाई चाहिँ जुन हाम्रो रिसर्चको एउटा युनिभर्स हुनसक्छ, त्यो युनिभर्सको लागि चाहिँ यो एउटा पब्लिक एडभोकेसीको लागि यो हामीलाई एकदमै आवश्यकता रहेको टुल हुनसक्छ। त्यसपछि अर्को भनेको नेपाल हामीले ट्याक्स तिरिरहेका छौँ, मेरो स्यालेरीको ट्याक्स हामीले तिरेका छौँ, तपाईँहरूले तिर्नुभएको कलेजमा तिर्नुभएको फीको समेत ट्याक्स हामीले तिर्नुपर्ने अवस्था जुन अहिले छ, त्यो मैले तिरेको ट्याक्सको पैसा चाहिँ कहाँ जान्छ भनेको हिसाबले जुन हाम्रो एउटा रिसर्च युनिभर्स हुनसक्छ हो, त्यसमा चाहिँ यो चाहिँ एउटा एसेन्सियल टुल हुनसक्छ, जसमा चाहिँ के छ भन्दाखेरि तपाईँले नेपाल सरकारले दिनमा गर्ने खर्च र जुन नेपाल सरकारको एक्सपेन्डिचर र नेपाल सरकारको इन्कम कति छ भन्ने कुरा चाहिँ हामीले इजिली ट्रेस गर्न सक्छौँ। अब हाम्रो एउटा रिसर्च युनिभर्स पनि के हुनसक्छ भने नेपाल सरकारले चाहिँ कहिले बजेट खर्च गर्छ भन्ने कुरा पनि एउटा रिसर्च युनिभर्स हुनसक्छ। अब कसैले डेजर्टेसनमै पनि हजुरको यो खर्चहरूको बारेमा यो नेपाल गभर्मेन्टको एक्सपेन्डिचर अनि त्यसपछि नेपाल गभर्मेन्टको एक्सपेन्डिचर चाहिँ के केमा छ भन्ने कुराहरूलाई चाहिँ हेर्नुपर्ने अवस्थामा पनि यो एउटा टुलले चाहिँ हेल्प गर्न सक्छ। जस्तो मैले दुईवटा चार्ट राखेको छु, एउटा भनेको पुस माघको चार्ट राखेको छु, अर्को भनेको असारको चार्ट राखेको छु होइन। यसले के देखाउँछ भन्दाखेरि पब्लिक एक्सपेन्डिचर चाहिँ पुस माघमा भन्दा पुस माघमा गभर्मेन्टले खर्च गरेको पैसा जम्मा 40% हुन्छ भने असारमा चाहिँ उसले खर्च गरेको जुन पैसा हुन्छ त्यो चाहिँ 86-87%सम्म पुगेको हुन्छ। त्यो भनेको हाम्रो बजेट, हामीले तिरेको ट्याक्स चाहिँ कहाँ गइरहेको छ, असारे बजेट भन्ने जुन छ त्यो कन्सेप्ट हो, त्यो कन्सेप्टमा चाहिँ त्यो पैसाहरू कहाँ गइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले रिसर्चको पार्ट बनाएर यसरी हामीले हेर्न सक्छौँ। यसमा चाहिँ अब ट्रान्सपेरेन्सीको कुरा आइरहँदाखेरि टेक, ल र ट्रान्सपेरेन्सी जुन यो हाम्रो डेटा छ त्यो कुरालाई चाहिँ यसरी इन्टिग्रेट गरिरहेको छ, यसरी भइरहेको छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले देख्न सक्छौँ। त्यस्तै अर्को भनेको पब्लिक प्रोक्युरमेन्टको भयो। अब हामीले कुनै पनि काम गर्दाखेरि प्रोक्युरमेन्ट प्रोसेसमा गइरहेको छ छैन, ट्रान्सपेरेन्सी मैले भनिराख्दाखेरि डेटा भनिराख्दाखेरि ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी अघि आइसक्यो। एकाउन्टेबिलिटी ट्रान्सपेरेन्सीहरू चाहिँ के छ त्यसको सिचुएसन भनेर हेर्नको लागि चाहिँ अर्को भनेको पब्लिक प्रोक्युरमेन्ट भन्ने हुन्छ। मैले तिरेको पैसाले केही कुरा हुन लागेको छ, केही काम हुन लागेको छ भने त्यसको प्रोक्युरमेन्ट प्रोसेसहरू चाहिँ के हुन्छ, त्यो प्रोक्युरमेन्ट चाहिँ कतिको ट्रान्सपेरेन्ट छ भनेर चाहिँ हामीले हेर्न सक्छौँ, हाम्रो रिसर्च युनिभर्स बनाउन सक्छौँ भन्ने यो अर्को नेपाल गभर्मेन्टको प्रोक्युरमेन्ट साइड भयो। त्यसपछि अर्को भनेको पब्लिक एडभोकेसीको कन्सेप्ट कुरा गरिराख्दाखेरि हामीले प्लानिङ जुन हरेक सानसानो कुरामा आउने भनेको डेटा प्लानिङको कन्सेप्टहरू आइरहेको हुन्छ होइन। त्यो डेटा प्लानिङको कन्सेप्टहरू आइराख्दाखेरि प्लान नेपालमा कसरी हुन्छ त्यो पनि हाम्रो एउटा रिसर्च युनिभर्स हुनसक्छ। एज अ एडभोकेट मैले अहिले केमा काम गरिरहेको छु भन्दाखेरि नेपालको National Project Bank Management Information System भन्ने छ, हो त्यसमा मैले त्यसको थेमेटिक पार्ट हेरिरहेको छु एज अ ल स्टुडेन्ट होइन। एज अ ल स्टुडेन्ट मैले त्यसमा हेरिराख्दाखेरि त्यो मेरो एउटा के भयो भन्दा रिसर्च युनिभर्स भयो क्या। किनभने मैले ल स्कुलमा के सिकेँ भने त्यही धारा सिकेँ, त्यही उपदफा सिकेँ, त्यही दफा सिकेँ होइन। त्यो बाहेक अरू एक्सपोजर मैले पाइनँ, स्पिकिङ फ्रेङ्कली त्यो बाहेक मैले एक्सपोजर पाइनँ। हो यो एक्सपोजरको लागि पनि यो पनि हाम्रो एज अ ल स्टुडेन्ट यता पनि हाम्रो एक्सपोजर हुनसक्छ है भन्ने किसिमले चाहिँ यो राखेको, जसमा चाहिँ अब के हुनसक्छ भन्दाखेरि यो नेसनल प्रोजेक्ट ब्याङ्क हो जुन हामीले सुनिरहेका हुन्छौँ, कुनै पनि नेपालमा हुने प्रोजेक्टहरू चाहिँ नेसनल प्रोजेक्ट ब्याङ्कबाटै जानुपर्छ, नेसनल प्रोजेक्ट ब्याङ्कबाट गएन भने त्यो प्रोजेक्ट नै इम्प्लिमेन्ट हुँदैन भन्ने कुरा जुन हामीले सुनिरहेका छौँ, न्युजमा आइरहेको कुराहरू छ नेसनल प्रोजेक्ट ब्याङ्कको, त्यो कन्सेप्टलाई चाहिँ अब कसरी टेक ल र डेटा चलिरहेछ भन्ने कुरा चाहिँ यो नेसनल प्रोजेक्ट ब्याङ्कको एउटा ल छ, त्यो ल अनुसारले नेसनल प्रोजेक्ट ब्याङ्क बनेर त्यसमा डेटा म्यानेजमेन्टदेखि लिएर यावत कुराहरू नेपालमा प्लानिङ कसरी हुन्छ, प्लानिङको मोडालिटी के छ, अनि लले देखाएको नेपालमा प्लानिङ हुनलाई के के स्टेप फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ यसबाट हामीले देख्न सक्छौँ। यो चाहिँ एउटा स्कोप अफ पब्लिक एडभोकेसी हामीलाई पनि हो, किन नेपालमा कहाँ प्रोजेक्ट भइरहेको छ, किन मैले तिरेको ट्याक्सको पैसा कहाँ गइरहेको छ, मेरो प्रोजेक्टको मैले तिरेको ट्याक्सको पैसा कुन प्रोजेक्टमा खर्च भइरहेको छ भन्ने विषय एउटा हुनसक्छ। त्यो विषयमा रहे पनि कुन आवश्यकता प्रोजेक्टहरू नेपाल सरकारले गरेको छ छैन भन्ने जुन हाम्रो पब्लिक एडभोकेसी र यसमा भनेको आरटिआई पनि एकदमै धेरै पर्ने इस्यु हो, जहाँ चाहिँ यो प्रोजेक्ट कहाँ भइरहेको छ, के भइरहेको छ, अनि प्रोजेक्टको स्ट्याटस के छ भनेर आरटिआईहरू पनि धेरै पर्ने अवस्थामा चाहिँ यसरी कुनै टेक इनोभेसन्सले चाहिँ त्यो इस्युजहरूलाई सल्भ गर्न सक्छ, ओपन डेटाको कन्सेप्ट यहाँ आउन सक्छ भनेर यो एउटा अर्को स्कोप अफ पब्लिक एडभोकेसी भयो। त्यसपछि अर्को भनेको यो पनि हामीले नेसनलको मात्रै कुरा नगरेर प्रोभिन्समा पनि हाम्रो पैसाहरू म मेरो प्रोभिन्स कोशी प्रदेश हो भने म कोशी प्रोभिन्सबाट बिलङ गर्छु भने अरू कुनै हाम्रो सात प्रदेश, कोही कर्णाली, कोही लुम्बिनी, कोही गण्डकीबाट बिलङ गर्न सक्नुहुन्छ, कोही मधेसबाट बिलङ गर्न सक्नुहुन्छ। त्यहाँ के प्रोजेक्टहरू भइरहेको छ, मेरो क्षेत्रमा प्रोजेक्टहरू के आइरहेको छ भन्ने जुन आरटिआईको हामीले हेर्ने मेजर इस्युजहरू जुन छ त्यो कुरालाई पनि यसरी कुनै इनोभेसन्सबाट हामीले रिसल्भ गर्न सक्छौँ, जसमा चाहिँ ल, टेक र डेटाको इन्टिग्रेसन हुनसक्छ भन्ने कुरा हुनसक्छ। त्यसपछि अर्को भनेको चाहिँ मेरो घरमा वृद्ध हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूले पाउने सोसियल एलाउन्सहरूको के छ स्ट्याटस होइन। अब वृद्ध मात्रै नभएर अपाङ्ग हुन सक्नुहुन्छ, एकल महिलाले पाउने जुन सोसियल एलाउन्सको स्ट्याटस के छ, उहाँहरूले पाइराख्नु भएको सोसियल एलाउन्स चाहिँ प्रपरली डिस्ट्रिब्युट भएको छ छैन, कति एमाउन्ट पाउनु पर्ने हो भन्ने कुराहरूलाई पनि कसरी टेकले चाहिँ रिजल्भ गरिराखेको छ। अहिले घर बसी बसी मैले पाउनुपर्ने सोसियल एलाउन्स यति हो भनेर जुन एक हिसाबले टेकले जोडेर यो कुरालाई ट्रान्सप्यारेन्ट बनाइरहेको छ। यो विषयमा चाहिँ यसरी चाहिँ स्कोप अफ पब्लिक एडभोकेसी हुनसक्छ डेटामा भन्ने यो अर्को कुरा भयो, जसमा चाहिँ टेक जोडिएको छ। अर्को भनेको मेजर इस्यु अहिले जुन जेन्डरमा छ, जेन्डरमा चाहिँ टेकमा के भइरहेको छ, हामीले जेन्डर लको कुरा गरिरहेका छौँ। फिफ्थ इयरमा हामीले जेन्डर ल नै पढ्नुपर्छ, अप्सनल सब्जेक्ट कन्स्टिट्युसन पढ्ने स्टुडेन्टले, जुन चाहिँ मैले पनि पढाएको थिएँ त्यो भएको भएर होइन। जेन्डरमा चाहिँ के हुनसक्छ, जस्तो जेन्डरमा डेटाको इम्पोर्टेन्स के छ, टेकको इम्पोर्टेन्स के छ र ल त्यसलाई चाहिँ कसरी लमा इन्टिग्रेट गर्न सकिन्छ भन्ने इस्युलाई चाहिँ यसले कभर गरेको छ। जसमा चाहिँ के छ भन्दाखेरि अब जेन्डर बेस्ड भोइलेन्सको कुरा हामीले गरिरहेका छौँ, तर जेन्डर बेस्ड भोइलेन्सलाई कन्ट्रोल गर्नको लागि अल्टिमेटली हामीलाई चाहिने भनेको डेटा हो। किनभने कुनै पनि ठाउँमा जेन्डर भोइलेन्स भइरहेको छ, जेन्डर भोइलेन्सको स्ट्याटस के छ, त्यो ठाउँमा कुनै पनि पोलिसी इम्प्लिमेन्ट गर्नुपर्ने छ भन्ने one of the major issues भनेको डेटा चाहिन्छ हामीलाई, किनभने डेटाले नै जेन्डर बेस्ड भोइलेन्सलाई कन्ट्रोल गर्न सक्छ भन्ने कन्सेप्ट छ। जसमा चाहिँ अब तपाईँहरूले अस्ति भर्खर रिसेन्टली एउटा न्युज सुन्नुभयो होला, कञ्चनपुरमा एकजना महिलालाई सर्पले डसेर मृत्यु भएको भन्ने एउटा सुन्नुभयो होला। त्यो चाहिँ छाउगोठमा उहाँको मेन्सुरेसन साइकलको बेलामा छाउगोठमा बस्नुभएको बेलामा सर्पले डसेर मृत्यु भयो भनेर हामीले सुन्यौँ होइन। यो सुन्दाखेरि अब के पनि भयो भन्दाखेरि हामीसँग छाउगोठ छ छैन भन्ने डेटा पनि भएन हामीसँग। कुनै पनि लोकल लेभलले, कुनै पनि जिल्ला प्रशासनले त्यो कुरामा ध्यान दिएन, त्यसको डेटा राखेन। त्यो कारणले गर्दाखेरि यो इन्सिडेन्ट घट्न गयो। किनभने यदि डेटा भएको भए त यो इन्सिडेन्टलाई कन्ट्रोल गर्न सकिन्थ्यो। कुनै पनि ठाउँमा छाउगोठ छ, छाउपडी प्रथा अझै पनि रेलिभेन्ट छ भन्ने कुरा हामीलाई कसैले कुनै डेटाले देखाइदिएको भए सम्भवतः यो इस्युजहरू चाहिँ दोहोरिनु पर्दैन थियो भन्ने कन्सेप्टबाट चाहिँ कसरी चाहिँ डेटाले यसलाई इम्प्लिमेन्ट गर्न सक्छ, कसरी डेटाले चाहिँ यसलाई प्रिभेन्ट गर्न सक्छ भन्ने कुरा भयो। अब यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि हामी मोबाइल अलर्ट सिस्टम भन्ने हुनसक्छ होइन, अलर्ट दिने कुनै कुरामा चाहिँ यहाँ चाहिँ यति छ है, यो म्युनिसिपालिटीमा चाहिँ यति चाहिँ यो छाउपडी गोठ प्रथा चाहिँ अझै पनि प्रिभेलिङ छ भनेर कुनै मोबाइल अलर्ट सिस्टमहरू, त्यस्तो सिस्टमहरूले चाहिँ यो जुन कन्सेप्टलाई चाहिँ रोक्न सक्छ, जुन छाउपडीबाट कसैको मृत्यु हुने, कुनै महिलाको विभिन्न कारणले मृत्यु हुने कारणलाई चाहिँ रोक्न सक्छ भन्ने कन्सेप्टबाट ल, टेक र जेन्डर भोइलेन्सलाई पनि जोड्न सकिन्छ भन्ने कुरा छ। जसमा चाहिँ अब वर्ल्ड वाइड प्र्याक्टिसेस चाहिँ के छ भन्दाखेरि जिबिबिएमआइएस भन्ने, आइएमएस भन्ने छ, जसमा चाहिँ जेन्डर बेस्ड भोइलेन्सलाई चाहिँ कसरी एउटा इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमले म्यानेज गरिरहेको छ र यसको डेटाहरू कसरी क्रिएट गरिरहेको छ यसले भन्ने कुरामा चाहिँ यो कन्सेप्ट आएको छ। जसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि इन्सिडेन्ट, कुनै पनि जेन्डर बेस्ड भोइलेन्सको इन्सिडेन्टहरूको डेटाहरूलाई चाहिँ उसले एक ठाउँमा एकत्रित गरेर राखेर यो ठाउँमा यस्तो छ, यो अवस्था यस्तो छ, जस्तो अब यहाँको महिलाको अवस्था यस्तो छ, अब महिलाको अवस्थामा पनि पढे लेखेको महिलाको अवस्था यो छ, आजसम्म विद्यालय नगएको महिलाको अवस्था यो छ भनेर जुन किसिमले यो देखाउन सक्छ। यसले चाहिँ अब अरू कुरा भन्नुपर्दाखेरि चाहिँ जिबिबीमा जुन जेन्डर बेस्ड भोइलेन्स नेपाल या विश्वभरि जुन फैलिएको जेन्डर बेस्ड भोइलेन्स छ, यसलाई चाहिँ कसरी डेटाबाट सिस्टमबाट म्यानेजमेन्ट हुने कुरामा यसले भन्यो। अब यसले चाहिँ डेटा कम्पेरिजन र एनालाइसिसको कुराहरू पनि गर्ने भयो, जस कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि ठाउँमा पोलिसी ल्याउँदाखेरि, महिला रिलेटेड पोलिसी ल्याउँदाखेरि या कुनै पनि जेन्डर भोइलेन्स रिलेटेड पोलिसी ल्याउँदाखेरि चाहिँ हामीसँग प्रपर डेटा चाहिँ यहाँ छ है, प्रपर डेटा यो छ है भनेर हामीले देखाउन सक्ने अवस्था हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि इन्सिडेन्ट, महिलामाथि हुने इन्सिडेन्ट या कुनै पनि जेन्डरको कारणले हुने इन्सिडेन्टलाई चाहिँ डेटा र डेटासहित आउने टेकको इनोभेसन्सले चाहिँ इन्ड गर्न सक्छ, टेकको इनोभेसन्सले मिनिमाइज गर्न सक्छ भन्ने कन्सेप्ट चाहिँ यो एउटा जेन्डर बेस्ड भोइलेन्सबाट देख्न सकिन्छ। त्यसपछि अर्को भनेको नेपालको कन्टेक्स्टमा यो कतिलाई थाहा छ यो कन्सेप्ट, खबर गरौँ 1145 भन्ने एउटा टोल फ्री नम्बर छ, कतिलाई थाहा छ? स्पेसल्ली हाम्रो महिला साथीहरूलाई। नेपालमा 2016 देखि यो खबर गरौँ भन्ने एउटा सिस्टम छ जुन चाहिँ नेपालको नेसनल वुमेन कमिसनले रन गरिरहेको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूको सम्पूर्ण विवरणहरू क्याप्चर गर्ने, तपाईँहरूले कुनै पनि किसिमले महिलामाथि हुने कुनै पनि किसिमको हिंसालाई चाहिँ मोबाइलबाटै टोल फ्री नम्बरबाटै तपाईँहरूले इन्फर्म गरेर त्यसमा चाहिँ लिगल एक्सन लिन सक्ने एउटा एक्सेस पोइन्टको रूपमा रहेको छ यो खबर गरौँ 1145 भन्ने चाहिँ। यसले चाहिँ के गरेको छ भन्दाखेरि लिगल काउन्सिलिङ दिनेदेखि लिएर not only तपाईँले फोन गरेर यस्तो यस्तो भइरहेछ भन्ने मात्रै नभएर लिगल काउन्सिलिङ दिनेदेखि लिएर तपाईँको साइकोलोजिकल काउन्सिलिङहरूदेखि लिएर तपाईँहरूलाई सुरक्षित ठाउँमा सेल्टर सर्भिसेसदेखि लिएर यावत कुराहरूलाई चाहिँ यसले मेन्टेन गरिरहेछ। यो भनेको चाहिँ के भयो भन्दाखेरि जुन हामीले लमा पढिरहेछौँ, जेन्डर बेस्ड भोइलेन्स पढिरहेछौँ, महिलामाथि हुने हिंसाको कुरा पढिरहेछौँ होइन, त्यसमा पनि कुटपिटदेखि लिएर घरेलु हिंसादेखि लिएर यावत कुरा हामीले जुन पढाएका छौँ, हाम्रो ल स्कुलले जुन कुरा हामीलाई सिकाएको छ त्यो कुरालाई चाहिँ टेकले कसरी हेरिरहेको छ र टेकले कसरी म्यानेज गरिरहेको छ भन्ने विषयमा चाहिँ खबर गरौँ हेल्पलाइन 1145 भन्ने अहिलेको एक्जिस्टिङ प्लेटफर्मको रूपमा रहेको छ। यसले चाहिँ अब अगाडि भनेको कुराहरू साथै महिलालाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, महिलाको समस्या र महिलालाई कसरी प्रोटेक्ट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यसले हेल्प गरिरहेको छ। यो चाहिँ हामीले नै 2016मा बनाएको प्लेटफर्म थियो जुन चाहिँ अहिलेसम्म पनि नेसनल वुमेन कमिसनले युज गरिरहेको छ as a one of the most important platform in Nepal to control violence against women भनेर रहेको छ। त्यसपछि अब के छ भन्दाखेरि हामीले त्यो कुरा जुन लमा पढेको कुरालाई टेकमा ल्यायौँ, टेकमा पढेको कुरालाई अब डेटा चाहिँ कसरी हामीले हेरिरहेछौँ भन्ने कुरामा चाहिँ यसरी छ। जस्तो अब के हुन्छ भन्दाखेरि यसले चाहिँ कुनै पनि किसिमको फन्डहरू रेजको लागि, कुनै पनि पोलिसीको कुराको लागि र कुन ठाउँमा चाहिँ कुन स्थानीय तह या कुन जिल्लामा चाहिँ बढी भोइलेन्स भइरहेको छ, त्यो जिल्लामा मिटिगेसन फ्याक्टरहरू के हुनसक्छ भन्ने कुरालाई चाहिँ पपुलेट गर्नको लागि डेटा एनालाइसिसदेखि लिएर डेटालाई एक ठाउँमा राखेर यसले इन्टिग्रेसनको रूपमा पनि काम गरिरहेको छ। यसले चाहिँ कसरी काम गरिरहेको छ भयो भने पहिले खबर गरौँ सिस्टममा इन्फर्मेसन आयो, त्यो डेटा कलेक्ट गर्यो, उसले ललाई जोड्यो, ललाई जोडेर लिगल काउन्सिलिङको सर्भिसहरू दिइरहेको छ। यसरी चाहिँ यसले ल, डेटा र टेकको काम गरिरहेको छ। त्यसपछि अर्को भनेको अब नेपालको कन्टेक्स्टमा सम इनिसिएसन्सहरू छ, जस्तो अब स्थानीय तह अहिले जुन स्थानीय तह 2017 पछि स्थानीय तहको कन्सेप्ट आयो, त्यस पछाडि स्थानीय तहले कसरी डेभलपमेन्ट प्लानहरू ल्याउँछ, डेभलपमेन्ट प्लानहरूलाई चाहिँ जुन स्थानीय तहको लोकल गभर्मेन्ट अपरेसन एक्टले मेन्सन गरेको छ र त्यसपछि स्थानीय तहले बनाएका कार्यविधिहरूले मेन्सन गरेको जुन प्रक्रियाहरू छ, प्लानिङको प्रक्रियाहरू, डेटा पब्लिक गर्ने डेटा जुन प्रक्रियाहरू छ र कार्यविधिहरू छ, त्यसलाई चाहिँ कसरी हाम्रो लोकल इनिसिएटिभ्सहरूले चाहिँ इन्टिग्रेट गरिरहेछ ल, टेक र जुन डेटा छ त्यसको इन्टिग्रेसन हो यो भनेको। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले कुनै पनि कुनै स्थानीय तहको कुन वडामा कतिवटा परियोजनाहरू छ जुन चाहिँ लले म्यान्डेट गरेको परियोजनाहरू कति छ, अनि कुन वडामा र वा कुन महिनामा चाहिँ बढी काम भइरहेको छ, कुनमा काम भएको छैन, अनि त्यसपछि आउने लिगल निटिग्रिटीको जुन च्यालेन्जेसहरू हुनसक्छ बिलिङदेखि लिएर हरेक कुरालाई चाहिँ कसरी लोकल इनिसिएटिभ्सले सपोर्ट गरिरहेको छ भन्ने कुराको चाहिँ यो एउटा इन्फर्मेसन इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट सिस्टमले चाहिँ सबै डेटाहरू क्याप्चर गरेर ल, टेक र डेटालाई मेन्टेन गरिराखेको छ। त्यसपछि अर्को भनेको यो चाहिँ हामी एज अ ल स्टुडेन्ट एकदमै धेरै काम लाग्ने लिगल इनिसिएसन हो। यो चाहिँ लोकल गभर्मेन्टमा चाहिँ भइरहेको इनिसिएसन हो। यसले चाहिँ के गर्छ भन्दाखेरि जुन स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(1) र 2 जुन हामीले पढेका छौँ, जसमा चाहिँ यो स्थानीय तहमा हुने न्यायिक मामिलाको जुन विवादहरू हुन्छ, न्यायिक समितिले गर्ने विवाद समाधानको प्रक्रियालाई चाहिँ कसरी डिजिटलाइजेसन गरिरहेको छ भन्ने विषयमा चाहिँ यसले हेरिरहेको छ। जसमा चाहिँ अब के छ भन्दाखेरि विवादको अवस्था के छ, कतिवटा विवाद छ, त्यस पछाडि विवाद मेलमिलापकर्ताले हेर्ने हो कि त्यस पछाडि न्यायिक समितिले हेर्ने हो भनेर डिजिटली सबै प्रक्रियाहरूलाई चाहिँ सिस्टम आफैले म्यानेज गरिरहेको छ। यो एउटा प्रक्रिया भयो जसले चाहिँ अब ल र टेकलाई इन्टिग्रेट गरेको अहिलेको लोकल गभर्मेन्टमा यो एउटा सिस्टम छ। अब यसमा हामीले हेरिराख्दाखेरि चाहिँ केस हाम्रो जुन एनकेपीमा हामीले हेरिराखेका हुन्छौँ विवादको निर्णय सङ्ग्रहदेखि लिएर यावत कुराहरूलाई चाहिँ सिस्टमबाटै म्यानेज गर्ने कुराहरूलाई चाहिँ हामीले यसरी यो एउटा इनिसिएसनको रूपमा काम गरिरहेका छौँ। त्यो चाहिँ स्थानीय तहमा अलमोस्ट 50 to 60 स्थानीय तहले अहिले युज गरिरहेको सिस्टम हो यो, त्यसको ड्यासबोर्ड भयो। अर्को भनेको अब लास्ट सेक्सनमा आउँदाखेरि हामीले चाहिँ के प्लानिङ गरिरहेको छौँ र तपाईँहरूको सहयोग र as a student of Kathmandu School of Law, as a alumni of Kathmandu School of Law हामीले खोजेको तपाईँहरूसँगको सहयोग चाहिँ के हो भन्दाखेरि हामीले गरिरहेको प्लानमा चाहिँ के छ भन्दाखेरि open data, innovations, problem solving र अपर्च्युनिटिजको चार भाग, तिन भागमा मेजर तिन भाग इनोभेसन्स, प्रब्लम सल्भिङ र अपर्च्युनिटिजमा चाहिँ हामीले विभाजन गरिएको छ। अब यसमा चाहिँ मेजर ग्याप भनेको नेपालमा के छ भन्दाखेरि तपाईँहरूलाई पनि पढ्दाखेरि लाग्ला एनकेपीको वेबसाइट खोलिरहेका छौँ हामीले, एनकेपीको वेबसाइट खुल्दै खुल्दै नै एनजिएनआइएक्स इरर भन्ने आइरहन्छ होइन। वेबसाइट स्लो, डेटाहरू नपाउने, प्रपर डेटा नेपालमा चाहिने हाम्रो नजिरहरू यो प्रपर डेटाहरू चाहिँ कतै पनि नहुने, त्यो जुन समस्या छ हामीलाई हो त्यो त्यसलाई चाहिँ कसरी इन्टिग्रेसन गर्न सकिन्छ ल र टेकमा भन्ने कुरामा चाहिँ हेरिराखेको कन्टेक्स्ट छ अहिले। त्यसमा चाहिँ अब मेजर नेपालमा ग्याप नै के छ भन्दाखेरि हामीले एआई भनेर भनिराख्दाखेरि नेपालमा एआईको कुनै पनि लमा कुनै पनि पोर्टल छैन, कुनै पनि इन्स्टिट्युसनले एआई लको इन्टिग्रेसनमा काम गरिराखेको छैन अहिलेको कन्टेक्स्टमा। र अब जमाना एआई आइसक्यो, हामीले एउटा साधारण क्वेसन सोध्नु पऱ्यो भने त हामी च्याटजिपिटी युज गरिरहेछौँ, जेमिनाई युज गरिरहेका छौँ, ग्रक्स युज गरिरहेका छौँ, डिपसिक युज गरिरहेछौँ। हो त्यो कन्टेक्स्टलाई चाहिँ कसरी अब हामीले यो मेजर नेपालमा ग्याप नै त्यही छ। अब त्यसमा चाहिँ डेटा, मेसिन लर्निङ या एआई भन्ने कुराहरू चाहिँ नेपालमा छैन होइन। हो त्यो कन्टेक्स्टलाई, त्यो कन्टेक्स्ट चाहिँ नेपालमा एकदमै ठुलो ग्यापको रूपमा रहेको छ। त्यस पछाडि अर्को भनेको चाहिँ अब के इनोभेसन्स हुनसक्छ भन्दाखेरि कुनै इनोभेसन्स जसले चाहिँ ल र टेकमा भएको जुन ग्याप छ त्यो ग्यापलाई ब्रिज गर्ने कुनै इनोभेसन्सहरू हुनसक्छ कि भन्ने कुरामा हामी अहिले रिसर्च गरिरहेका छौँ। तपाईँहरूले अब भोलिन्टियरली कसले गर्ने हो, उहाँहरूले चाहिँ के गर्नुपर्ने हो खासमा रिसर्च पार्ट भन्दाखेरि एकदम सिम्पल छ। तपाईँहरूले जुन fourth year, third year, fourth इयरमा केसहरू जुन मुटकोट लेख्नुभयो, त्यस पछाडि सेकेन्ड इयरमा, फर्स्ट इयरमा जुन केस पढ्नुभयो हो त्यहीसँग रिलेटेड रिसर्च मेटेरियलहरू छ यसमा, जसमा चाहिँ अब तपाईँहरूको को इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको इमेलमा हामीले कुनै पनि दुईवटा मक केस पठाउँछौँ। सो मक केस चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी हुन्छ, अब कुनै एउटा विवादको विषय हुन्छ जसमा चाहिँ अब मैले यहाँ फ्याक्ट अफ the case पढ्दाखेरि विवाहपछि म र श्रीमती विदेश गएका थियौँ र उतै दुई छोरी जन्मिए। पेन्सन पाएपछि म एकपटक घर फर्किएँ र फेरि विदेश गई काम गरेँ। मैले कमाएको पैसा श्रीमतीलाई पठाउने गर्थेँ र त्यही पैसाबाट विभिन्न ठाउँमा जग्गा किनेको थियौँ। अहिले श्रीमतीले ती सम्पत्ति मेरो कुनै हक छैन भन्दै मागदाबी राखेकी छिन् भन्ने एउटा कुनै फ्याक्ट अफ the case भयो भने हो त्यो केससँग रेलिभेन्ट चाहिँ के के हुनसक्छ, जस्तो त्यो केसमा रेलिभेन्ट केस लजहरू कुन कुन हुनसक्छ, लज रेलिभेन्ट लजहरू के हुनसक्छ, जस्तो अब सिभिल कोडहरू हुनसक्छ, एभिडेन्स एक्ट हुनसक्छ या कुनै रेलिभेन्ट लजहरू हुनसक्छ। त्यो र लजको पार्टमा तपाईँहरूले रिसर्च गर्नुपर्ने हो। त्यसपछि त्यो लज पछाडि कुन चाहिँ सेक्सनमा या कुन सबसेक्सनमा चाहिँ त्योसँग रिलेटेड मेटेरियलहरू हुनसक्छ, त्यो विषयमा चाहिँ तपाईँहरूले रिसर्च गर्नुपर्ने हो। र अर्को भनेको त्योसँग रिलेटेड नजिरहरू के हुनसक्छ भन्ने दुईटासम्म नजिर तपाईँहरूले रिसर्च गर्नुपर्ने हो। यो ट्याक्स अन्तर्गत चाहिँ जुन यो वर्कसप या ट्याक्स भनौँ त्यो अन्तर्गत चाहिँ तपाईँहरूले फैसला कुन एनकेपी कुनमा हो, निर्णय नम्बर के छ र कुन अङ्कमा पब्लिस भएको हो भनेर भन्नु पर्यो भने त्यसमा अब नजिर के के छ, जुन प्रेसिडेन्ट हुन्छ एनकेपीमा भएको प्रेसिडेन्ट र त्यस पछाडि अर्को भनेको के हुनसक्छ भन्दाखेरि फैसलाको पार्ट सानो के फैसला भएको थियो भन्ने कुरालाई चाहिँ तपाईँहरूले रिसर्च गर्नुपर्ने हो। अहिलेको कन्टेक्स्टमा यो प्रोडक्ट, यो जुन इनोभेसन्स हामीले जुन रिसर्च गरिरहेका छौँ त्यो इनोभेसन्सको लागि। Thank you so much.